कार्यक्रमका प्रमुख अतिथि सभापति आदरणीय कीर्तिमान सर, त्यसै गरी प्रमुख अतिथि डाइरेक्टरका जुन आउनु भएको छ काठमाडौँबाट उहाँ सर, त्यसपछि अस्मित पार्नुभएका सम्पूर्ण र नुवाकोटवासी सम्पूर्णमा धेरै धन्यवाद। वास्तवमा डिएक्सन किन गर्ने अनि डिएक्सनमा के छ फाइदा भन्दाखेरि हेर्दा म चाहिँ अब अलिकति लेक्चर भाषामा जाला, कलेज पढाइरहने बानीले गर्दाखेरि है, मैले किन भन्नु खोजेँ भने डिएक्सन चाहिँ म 75तिरबाट जोइन भएको हो, आदरणीय कीर्तिमान सरकै लाइन हो, डाउन लाइन हो म। तर मैले यहाँ चाहिँ अन्त हामीलाई दैनिक जीवनमा प्रयोग हुने सामानहरू किनिरहँदाखेरि यो सामान किन्नमा केही फरक परेन। कतिले भन्दाखेरि चाहिँ जस्तो यो सामान महँगो छ भने, अनि यो सामान यो जुन यो प्रोडक्ट किनेर यसलाई युज गर्दै गर्दा यो सामान महँगो छ भन्ने व्यक्तिले उसको शरीर चाहिँ सस्तो छ र भोलि त शरीरमा रोग लाग्यो भने त शरीर त गयो त फेरि।
हो त।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू बुझाउन सक्नुपर्छ। र अर्को कुरा डिएक्सनमा लाग्दै गरेका जो कोही तपाईँ हामीले के गर्नु पर्यो भने डिएक्सन पहिला आफूले युज गर्नु पर्यो, आफूलाई कुन प्रोडक्ट युज गर्न अलिक उपयुक्त लाग्छ त्यो युज गर्नु पर्यो, त्यो बारेमा आफूले जान्नु पर्यो, त्यसपछि गएर एउटा नेटवर्किङ बनाउनु पर्यो, आफूले के चाहिँ सिक्दै सिकाउँदै सिक्दै सिकाउने गर्ने पनि हो। र अर्को कुरा यसमा कस्तो हुन्छ भने एउटा नेटवर्किङ बेस बन्दै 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 जान्छ कि एउटा च्यानल बन्दै बन्दै पनि जान्छ। यसमा चाहिँ जस्तो हामी बिजनेस सेक्टरमा धेरै रिसर्चहरू गर्दै गर्दाखेरि जस्तो इनोभेसन आइडियाहरू चाहिँ कसरी क्रिएट गर्ने अनि त्यसको चाहिँ भोलि बिजनेस सेक्टरमा कसरी त्यसलाई युटिलाइज गर्ने, कसरी एप्लाई गर्ने भन्ने पढिरहेको हुन्छ। तर अहिले मैले यहाँ चाहिँ के देखाएको छु भने जस्तो यसमा यो जात, यो जात, यो कालो गोरो अग्लो डल्लो होचो फुटको, यसमा त्यस्तो केही भिन्नता छैन कि यसमा हुने नहुने सम्म कुरो भयो।
छैन, समान।
तपाईँले प्रोडक्ट युज गर्नुहोस्, अर्कोलाई खाना सिकाइदिनु, त्यति भए पुग्यो, तपाईँ आफ्नो च्यानल बन्दै जान्छ। यस्तो बिजनेस हो कि यो चाहिँ तपाईँको मल्टी जुन एमएलएम यो जुन बिजनेस छ यसमा चाहिँ तपाईँको लो इन्भेस्ट हाई रिटर्न, त्यसपछि गएर नो रिस्क के। त्यस्तो बिजनेस त हुँदै हुँदैन नि अन्त त। त्यस कारणले गर्दाखेरि त्यसै भएर भनेको होला डिएक्सन is world one भन्छन्, जुन भनौँ न नम्बर वान भन्छ डिएक्सनलाई। त्यस कारण मैले के भन्न खोजेको भने low invest high return no risk. त्यस कारणले गर्दा यस्तो खालको बिजनेस पाइँदैन। मैले नुवाकोटमा यो कार्यक्रम हुँदै गर्दा हाम्रा जति पनि यहाँ आउनु भएको छ दाजुभाइहरू, तपाईँहरूले यो यसमा एउटा सानो सामान किनेर भयो भने आइडी बनाएर आफू पनि खानुहोस्, अर्कोलाई पनि सिकाउनुहोस् र आफूले सिक्दै सिकाउँदै यस्तो यस्तै खालको सेमिनारहरूमा एटेन्ड गर्नुहोस्। त्यसपछि गएर त्यहाँ जाँदै गर्दा त्यहाँ धेरै ठुला ठुला आफ्नो पदहरू एचिभ गरेपछि त्यहाँ सरहरू सवारी हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको मुखबाट पनि सुन्नुहोस्। उहाँहरूले धेरै यो लेभल आउनलाई, जस्तो डबल डायमन्ड आउनलाई हाम्रो आदरणीय देवेन्द्र सर पनि हुनुहुन्छ, त्यसै गरी कीर्तिमान सरहरू उहाँ यो लेभलमा पुग्नलाई, त्यसै गरी मैले यहाँ वीर फुलामी सर पनि भेटिरहेको छु। उहाँहरू चाहिँ यो ठाउँमा आउनलाई धेरै कष्ट गर्छ, जस्तो धेरै नै यस्ता खालको वर्कसपहरू उहाँहरूले चाहिँ गर्नुभयो, त्यस कारण यो ठाउँमा आइदिनु भएको छ। भोलि त पुगिन्छ त्यो ठाउँमा, अहिले नै त्यो म त्यहाँ पुग्छु भनेर नसोचे हुन्छ। अहिले सामान किन्ने खाने र अनि बिस्तारै आफ्नो च्यानलहरू बनाउँदै बनाउँदै नेटवर्किङ बनाउँदा यो डिएक्सन चाहिँ राम्रो प्लेटफर्म हो। अहिले हाम्रो कल्पना म्यामले पनि भन्छु, यसमा के भने धेरै किसिमका बाहिरी प्रोडक्टहरू आएको छन् अहिले, जस्तो यो प्रोभिदा भनेर गोल्डन नेपालसँग, त्यसपछि गएर यो हेल्दी लिभिङ भनेर भेस्टिजसँग, त्यसपछि धेरै कुराहरू आएको छ। तर डिएक्सन जस्तो चाहिँ राम्रोसँग केलाएर हेर्ने भने डिएक्सन जस्तो राम्रो चाहिँ अहिलेसम्म छैन कि। मैले धेरै हेरेको छु डिएक्सन चाहिँ तपाईँको भेस्टिज पनि राम्रो अध्ययन गरेको छु मैले, गोल्डन नेपाल राम्रै बिचसम्म डिपली अध्ययन गरेको छु, त्यसपछि गएर गोल्डन नेपाल, त्यसपछि गएर यो युटर्न, त्यसपछि भेस्टिज धेरै हेरेको छु। तर डिएक्सन is great. त्यस कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भने यसमा तपाईँको कति कुराहरू चाहिँ अहिले एआईको जमाना छ होइन, च्याट जिपिटी जमाना छ, कसैले भनेको कुरा मात्रै ट्रस्ट नगर्नुहोस्, त्यहाँ सर्च गरेर पनि हेर्नुहोस् यो कहाँ बन्छ। अहिले फैसिङ सरले जस्तो लागेको थियो मलाई भन्नुभएको थियो, यसमा यो कहिले पनि यो जाँदैन कि गोल्डन नेपालको यो ओरेन्जहरूको सिस्टमहरू कहिले चाहिँ त्यहाँ मैले चाहिँ त्यो फेज आउट भयो भनेर सुनेको छु कि। यसमा किन हुँदैन भने त्यो हाम्रो मसरुम जुन रेड मसरुम छ नि, जुन रातो च्याउ, त्यो हाम्रो कम्पनीले बनाउँछ अनि त्यहीबाट विभिन्न प्रोडक्टहरू बन्छ, अनि कहिले लस्ट हुन्छ कि यो खालको यो आफै उत्पादन गर्ने अनि आफै विभिन्न किसिमका सेक्टर प्रोडक्टहरू बनाएपछि अनि यो त काहीँ तलमाथि हुने कुरै भएन।
हो त, आफैले उत्पादन गर्न सकिन्छ।
त्यस कारणले गर्दाखेरि सरहरूको पनि मैले निर्वाण पुरामी सर फिलिपिन्समा, नर्वेमा, कता कता क्यानाडा, अस्ट्रेलियातिर पनि उहाँहरूको डाउनलाइन छ भन्ने सुन्न आएको छ। खुसी पनि लाग्छ, किनभने नत्र भने त्यो देशका मान्छेहरूले यसरी तिनीहरू पछि पछि लागेर यो डिएक्सन भन्दै हिँड्ने थिएनन् होला। त्यस कारणले गर्दाखेरि मैले चाहिँ पुग्ने अवसर चाहिँ पाएको छैन। कीर्तिमान सरले अब हामी दसैँपछि जाने भन्नुभएको छ, कल्पना म्याम हामी सबैजना जाउँला एकचोटि, फैसिङ सर त गएर आइसक्नुभयो होइन। अब त्यस कारणले गर्दा यो भन्दै म तपाईँहरूलाई धेरै मैले समय लिइनँ, किनभने हामी त यहीँ नुवाकोटको यहीँ स्थानीय बासिन्दा भए हिसाबले प्रत्यक्ष दुईजना मात्रै भेटेर गफ गर्न मिल्छ, अनि हामी टाढा।
मान्छे होइन, यतिखेर चाहिँ टाढा टाढा आउनुभएका हाम्रा सरहरूलाई समय दिनु पऱ्यो। उहाँहरूको अनुभव सेयरिङ हामीले अझ बढी सुन्न पायो भने हामीलाई अझ बढी थेट हुन्छ भन्ने सोचेर मैले चाहिँ दुई शब्द दिइराखेँ। पछि फेरि भेटेर कुरा गर्दै गर्दा हस्।
उहाँको नाम पनि सुशीला नै हो। त्यसकारण आदरणीय बुलेट आमा डिएक्सनमा स्टार एजेन्ट हुनुहुन्छ सुशीला, माफ गर्नुहोला, सुशीला तिवारी आमालाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार गर्न चाहेँ। गुड मर्निङ देश भन्छ नि देशलाई, होइन र? Good morning देश, गुड मर्निङ देश। अलिकति भोक लाग्यो जस्तो लाग्यो हजुरलाई, भोक खाजा केही होला, खानुपर्छ अहिले। र आजको यो नुवाकोट नामै काफी, नुवाकोट हो। रात दरबार नुवाकोटको रात भएर मैले हेरेकी थिएँ। यस कार्यक्रमका अध्यक्ष ज्यू र आउँदै गएको शुभ दीपावली र विजयदशमी छठ पर्वको शुभकामनालाई उहाँहरूले आयोजक गरेकै यो काम काफी लाग्यो मलाई, किनभने चाडपर्व हाम्रा आइरहेका छन् नजिकै। त्यस्तो दौरानमा पनि आज जमरा राख्नु थियो, कतिजनाले जमरा राख्नुभएको होला घरमा, मेरो पनि जमरा राख्नु मैले तयार गरेर आएको थिएँ झापामा। मेरो घर झापा हो, तपाईँले नाम मैले भन्नु परेन। झापाली बुलेट आमा त्यही प्रख्यात भएर मैले 2081 साल भदौ 5 गते पूर्व मितिदेखि पश्चिम महाकाली गएँ। त्यस पछाडि आएर मेरो जन्मथलो आठा युवा गोलेगाउँ हो, धनकुटा जिल्ला पर्छ। र मैले अहिलेसम्म मेरा दौरानमा 57 जिल्ला सकेर यो नुवाकोट आउँदा 58 भयो। र अब फेरि मेरा थोरै जिल्लाहरू आएका जिल्ला फेरि अब मेरो यात्रा अहिले नेपालको दुःखमय परिस्थितिमा नेपाल गुज्रिरहेको छ। तपाईँलाई भन्नै पर्छ, हाम्रा जेनजी भाइ, हामी पनि जेनजी जेठमा पर्छौँ होला। र उमेरले मभन्दा धेरै ठुला मेरा प्रितम तामाङ भाइका बुबा आमा र अरू पनि दाजुभाइका बुबा आमाहरू आउनुभएको छ, मैले देखिरहेको छु। र मभन्दा पनि जेठा धेरै हुनुहुन्छ होला यहाँ। मेरो उमेर 55 वर्षको हो। र आज देशमा जेनजी ग्रुपले ल्याएको यो आमूल परिवर्तनलाई मनन गर्दै उहाँहरूलाई मरेका जति पनि मर्नुभएको छ उहाँहरूले वीरगति प्राप्त गर्दै श्रद्धाञ्जली दिँदै उहाँहरूलाई नेपाल सरकारले चाहिँ शहीद घोषणा गरेको छ र उहाँहरूको आत्माले अमर पाओस् भन्दै यो इलेक्सन कार्यक्रममा बोल्दै गर्दा म कसरी आएको त मैले तपाईँलाई भन्नै पर्छ, मैले कसरी म इलेक्सनमा आएँ त 55 वर्ष पछाडि सम्झिनु त। मैले काहीँ सर्च गरेर भए त म पनि आउँछु होला नि त यहाँ यतिखेर। म पनि डायमन्ड, गोल्ड डायमन्ड, एसएसटी, एसटी यहाँका कति पद छ हेर्नु त, कति ठुलो होला। तपाईँहरू मध्ये कतिजना हुन्छ, कतिजना भर्खर दौडाउन हुन्छ। म छुइनँ केही पनि, म चाहिँ यसमा केहीमा छुइनँ है, भर्खर सुरु। र मैले कहाँबाट सुरु गरेँ त मलेसियाबाट। कसरी सुरु गरेँ भन्दा म जागिर गएको थिइनँ, कमाउनु गएको थिइनँ। अघि एकजना तामाङ भाइले भन्नुभयो नि 22 वर्ष बस्नुभयो अरे मलेसियामा। वा, तपाईँलाई धन्यवाद छ। र उहाँ 22 वर्ष बस्दाखेरि अहिले किन उहाँ चाहिँ त्यत्रो पदमा पुग्नु भएन त? उहाँले चाहिँ स्वास्थ्यका लागि मात्रै खानुभयो अरे। मैले पनि त्यही स्वास्थ्यका लागि नै खाएको थिएँ। कहाँ भन्दा मलेसियामा। र अहिले पनि त्यो खाइराखेको छु र युज गरिराखेको छु त्यो सामान। मैले युज गरेर जब म पर्फेक्ट हुन्छ मात्र म डिएक्सनको एसएसटी डायमन्ड हुन चाहन्छु क्या, अहिले हुन्न, म सुरु गर्दैछु भर्खर। र यो मलाई कसले गरायो भन्दा हाम्रो प्रीतिमान तामाङ सर, उहाँ मलेसिया हुनुभयो, उहाँ मेरो अफलाइन उहाँ नै हो। र उहाँ मलाई जतिखेर पनि गुड मर्निङ आमा भन्नुहुन्छ 12 बजी राति। किन यो गुड मर्निङको अर्थ तपाईँले कसैले भन्नुभएको छैन अहिलेसम्म? भन्नुभयो?
सबैजना सरहरू आउनुभयो, बोल्नुभयो, जानुभयो, डिएक्सनको धेरै कुरा भन्नुभयो। यो गुड मर्निङ किन भनेको? खै यसको प्रश्न? गुड मर्निङ भनेको जतिखेर बिहान क्या, यो डिएक्सन जतिखेर बिहान ल्याउँछ क्या। 12 बजी गुड मर्निङ, 2 बजी गुड मर्निङ, 3 बजी गुड मर्निङ, उज्यालो हुँदा पनि गुड मर्निङ हुन्छ फेरि। किन भन्दा यो वान हो नि, यसलाई वान भन्छ नि त। र मैले खाँदै गर्दा, मैले युज गर्दै गर्दा अहिले म त्यो कुनै पदमा परेको छुइनँ, तर मलाई जतिखेर पनि प्रीतिमान तामाङ मेरो सरै भन्छु मलाई, म मेरो छोरोसँगको मान्छे हो र उहाँले मलाई जतिखेर पनि आमा भन्नुहुन्छ। किन आमा भन्नुभएको होला नि? मेरो नामै बुलेट आमा भएकाले आमा भन्नुभयो, मलाई आन्टी भन्दा पनि हुन्थ्यो। र उहाँले मलाई आमाको दर्जाले अहिलेसम्म सम्मान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलेसियाको जुन कम्पनी छ यो बनिरहेको छ, त्यो कम्पनी मलाई उहाँ पुऱ्याउनु 6 घन्टा गाडीमा, उहाँका गाडीमा हामी 12 जना टिम थियौँ, 11 जना टिम थियौँ। र साइबर भिलामा पनि गएँ म। त्यहाँनिर साइबर भिलामा गएर मैले त्यहाँका साना खालका ती चलाउने गाडीहरू छ, त्यहाँ बसेर फोटो पनि खिचेँ। र मलाई प्रीतिमान सरै भन्छु उहाँलाई, मलाई जसले मलाई यो ज्ञान दिन्छ त्यसलाई सरै भन्नुपर्छ। हामीलाई ज्ञान दिनेलाई सरै भनिन्छ। र साइबर भिला हुँदै 6 घन्टाको बाटो मलाई कम्पनीभित्र लगेर जब मैले यसको सबै प्रोडक्सन हेरेँ, त्यहाँ बनाएको सिस्टम हेरेँ, काम गरेको शैली हेरेँ, one by one, one by one काम गरेको सबै त्यहाँका रफ्तार हेरेँ। र यो नेपालमा मात्रै होइन, 100 लगभग लाग्छ, 85 देशमा होला जस्तो लाग्छ मलाई जहाँसम्म। र आज भन्दै गर्दा बुलेट आमाले पनि 55 वर्षमा यो डिएक्सनमा आएर नुवाकोट त होइन, म विश्व नै जान्छु भन्ने मैले धारणा लिएकी छु। र यो मेरो प्रचार विश्वभरि हुन्छ, तर विश्वमा यो प्रचार भएर विश्वमा पुगेको पनि छ डिएक्सन, र उहाँ युज पनि गर्नुभएको छ। र यो एक ठाउँ चाहिँ मैले थाहा पाएसम्म इजरायलमा रहन्छ। मैले इजरायल बसेकी म 9 वर्ष, र यो कम्पनी इजरायलमा छैन। र अहिले हाम्रो विपिन जोशीलाई ल्याउनलाई सुशीला कार्की प्रधानमन्त्री जाँदै हुनुहुन्छ। सम्भव भएसम्म त्यो इजरायलमा गएर हिब्रू भाषा बोल्न सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग जान चाहन्छु, किनभने मलाई भाषाको प्रब्लम छैन। र हाम्रो विपिन जोशीको लागि यदि छुट्नु भएन भने केही कुरा राख्ने हामीलाई सहज भइरहेको छ नेपाल सरकारमा, र भोलि ती कुरा पनि उहाँ गर्न चाहन्छु म। र मलाई प्रधानमन्त्री चाहिएको छैन, मलाई प्रधानमन्त्री हुनु परेको छैन, सामान्य वडा अध्यक्ष पनि हुनु परेको छैन। मलाई जहाँ गयो नेपाली पोसाक, नेपाली परिचायनमा होला भन्दै विश्व शान्ति कामना गर्दै हिँड्छु। के छ अध्यक्ष? फेरि मैले यो कम्पनीको सामान डिएक्सन क्या खाने हाम्रो हेल्थलाई स्वास्थ्यलाई माथि लाने डिएक्सनको यी जति पनि प्रोडक्सन बनिएका छन् यसलाई साथसाथै लाँदै यो सँगसँगै म दौडाउने गर्दा म आज किन झापाबाट यहाँ आएको थिएँ त? मलाई पृथ्वीमा आमा मलेसियाबाट कसरी नेपाल आउनुभयो तपाईँ भने पहिला पनि आयो छैन तपाईँ आउनुभएको, मेरो प्रोग्राम छ, तपाईँ जसरी पनि आउनुहोला, म कसरी आउने भन्दा मलाई यो बुलेटमा आउँछु भन्ने मलाई थिएन। झापाबाट काठमाडौँ आउन बुलेटमा सम्भव छैन, गाह्रो छ, जिउ बल्छ। त्यही पनि 55 वर्षको मैले सायद मलाई खुसी चाहिँ आएँ, झन्डा राखेको छ मेरो गाडीमा, मलाई बाटामा उफ्रेर भन्छन् जसले चिन्छ। र अघि आउँदा पनि म खुल्सुलालमा आएँ, अब जाँदा साडीमै जान्छु फेरि। भोलि मेरो 10 देखि 12 बजीभित्रमा मन्त्री शिला कार्कीजीसँग मेरा मिडिया भाइहरूले चाहिँ त्यहाँ मलाई सहयोगिता र भेट्न एउटा मैले एउटा जमर्को गरेकी छु र सायद भेट्छु पनि होला। र यो एकछिनमा आउँदै गर्दा मैले 55 बनाएर आएर मैले यसको सामान मैले युज गरेकै छु। साबुनमा, कोलगेटमा, ब्ल्याक कफीमा, त्यहाँ नेस कफी पनि छ, यसमा सेतो खालको एउटा कफी छ, त्यहाँ चाहिँ चिनी हाल्नु पर्दैन, त्यो मैले युज गरेँ अहिले आएको। मलाई मलेसियामा 8 10 पोका दिनुभएको भाइ म भन्छु, छोरा भन्छु, पृथ्वीमान तामाङ मलाई धेरै सहज गरेर धेरै पोका दिनुभएको थियो, साबुन दिनुभएको थियो, कोलगेट दिनुभएको थियो र 7-8 वटा जिनिस मैले ल्याएकी थिएँ र ती नै युज गर्दैछु अहिले म। र मैले किने, एकपल्ट किन्दछु मेरो आइडीमा। अब हाम्रो निर सरलाई भन्छु म, यो निर सरले मेरो आइडी सर्च गरेर मेरो सबै पुस्ताको त्यहाँनिर डकुमेन्ट दिएर निर सरले मेरो आइडी खोलिदिनुहुन्छ भन्ने मैले आश गरेकी छु। र पृथ्वीमान सर पनि यहीँ हुनुहुन्छ, उहाँले पनि मेरो सहयोग गरिदिनु होला। म स्वास्थ्य भएर मात्रै अरूलाई फेरि म डिएक्सनमा आबद्ध मैले आइडीमा मेरोमा नआई साबुन किनेर दिएँ उहाँहरूलाई, पहिला युज गर्नुहोस्, त्यसले केही इफेक्ट आउँछ अनि म तपाईँलाई दिन्छु भनेर मैले दिएको थिएँ। र मलाई अहिले म काठमाडौँ हुँदै गर्दा मलाई साबुन चाहिँ है भनेर धेरैले भन्नुभएको छ, साबुन र कोलगेट र अरू पनि छन् सामान भनेर छन् भनेको छ मैले। यसै गर्दै मेरो यो डेक्सनमा अब तत्कालै म मलेसियाको मेरो भिसा मेरा ड्रेसमा मैले कलकत्तामा लगेर मेरो गाडी राखेँ, नेपाली पोसाकमा 5वटा दुईवटा झन्डा राखेर कलकत्ता पुगेर मेरो गाडी रोयल इनफिल्डमा राखेर प्लेन चढेर मलाई मलेसिया झर्दै गर्दा मलाई त्यहाँनिर धेरै नेपाली मेरा दाजुभाइहरूले र मेरा प्रीतिमान भाइले सरले मलाई धेरै सहयोग गर्नु, उहाँलाई सरै भन्छु र उहाँले मलाई सेवा गर्दा मलाई सहयोग उहाँले मलाई सहयोग गर्दा धेरै सहयोग गर्नुभयो। मलाई त्यहाँ आयोजक एउटा टिम बनाउनु नयाँ सालमा म थिएँ, नयाँ गाउँ मेरो आठखाईको आठखाई गाउँपालिका र धनकुटा शङ्खसभा पनि गएको थिएँ। अघि सरले भन्नुभएको शङ्खसभाको सातबारीमा गएर मलाई त्यहाँ पनि यसरी नै मैले बोल्न पाएको थिएँ र मैले त्यहाँ पनि डेक्सनको धेरै कुरा भनेको छु। म जहाँ जान्छु डेक्सनलाई त्यहाँ सुनाउँछु क्या, तपाईँहरूले थाहा दिनुहोस् है भनेर। र यो डेक्सनको उन्नति प्रगति होइन, आफू स्वस्थ हुने अनि अरूलाई स्वस्थ बनाउने। अघि म्याडमले भन्नुभयो नि म बाँचेँ भन्नुभयो नि, बाँच्नेले बचाउँछ क्या। मैले अहिले मेरो गाडी हाँक्न कसरी पुग्दैछु? मैले कफी खाएर हो क्या, म कफी खान्छु, म कफी खान्छु र मेरो दाँतमा किरा लागेको थियो, दाँत खोलेको थियो, मैले त्यहाँ सानो गोली खान्छु, म अनुभव गरिरहेको छु अहिले। र मैले मेरा ब्यागमा अहिले पनि यो डेक्सनको मन्दन छ क्या, म त्यही मन्दनले बिहान दाँत खोल्छु जहाँ गए पनि। ठुलो छ, म सकिन्छ त फेरि बिर्तामा किनिहाल्छु अरे। मेरो बिर्तामा छ शाखा, इलाममा छ, फिलिममा छ र दमकमा पनि छ यसको शाखा, र म त्यहाँ गएर किन्न चाहन्छु। र मेरो आइडी अझै म धेरै मान्छेलाई, धेरै हाम्रा डेक्सनका साथीहरूलाई भन्न चाहन्छु, आफू युज गरेर आफू जानु पछि मात्रै अरूलाई सिकाउने हो। हो, म हिजो हेल्दी लिभिङमा थिएँ नि त, बेस्टिजमा थिएँ, भेस्टिज। म यतिखेर डायमन्ड त के माथि नै पुग्थेँ होला, तर मलाई सामानमा र त्यहाँको गराइ सिस्टम मिलेन, अलिकति भएन, मलाई अलिकति दुविधा भयो, म गर्न सकिनँ। तर आज मैले यो डेक्सनमा आउनु पर्दछ नि त, कहिले भन्दा बुलेट लिएर हिँड्ने यात्रामा 55 वर्षमा, यसलाई उमेरले फरक पर्दैन। अलिकति पढाइ कम्ती छ, मैले अलिक बुझ्नु, म बुझ्न अलिक मेरो माइन्डमा अलिक हुँदैन, म 10 पढाइ मान्छेले के जान्नु र। र पनि आज आएर अब पनि यो इलेक्सनमा मलाई दोहोऱ्याउँदै लाँदा जति पनि मेरा इलेक्सनमा आबद्ध भएर अहिले तपाईँले पद खानुभएको छ, रुबी भन्नुहुन्छ, गोल्ड डायमन्ड भन्नुहुन्छ, त्रिपल भन्नुहुन्छ, उहाँहरूलाई पनि स्मरण गर्दै मलाई त्यो चाहिएको छैन, स्वास्थ्य हुन पाए हुन्छ। मेरो बुलेट लिएर म हिँड्दा म स्वास्थ्य हुँ र अरूलाई पनि म जोड्न चाहन्छु। र यसमा फोकस चाहिँ म प्रीतिमान तामाङलाई नै भन्छु, म अरू कसैलाई भन्दिनँ, किन उहाँ मेरो उहाँ अफलाइन हो। जसरी उहाँले मलाई लानुहुन्छ म त्यसरी जानेवाला छु। र उहाँले आज यो स्कुलमा आएर बोल्न पाउँदा नुवाकोटको दरबारमा 11 बजी आएको थिएँ, भर्खर इजरायलबाट आएको थिएँ म त्यतिखेर, भर्खर इजरायलबाट आएर गाडीमा सानो ट्याक्सी बसमा ट्याक्सीमा चढेर यो नुवाकोटको रात दरबार घुम्दा त्यतिखेर सबै भत्काएको थियो, सबै भत्किसकेको थियो, अहिले कस्तो भएको छ देखेको छैन। र फेरि पनि त्यहाँ घुमेर 58 जिल्ला सकेर अब कति जिल्लामा पुग्छु र मेरो यात्रा फेरि निरन्तर हुनेछ। दसैँ पछाडि सम्भव भएसम्म प्रीतिमान तामाङ भाइको बुबा आमालाई मलेसिया लानेको लागि उनको भिसा बनाउनु भएको छ, पासपोर्ट बनाउनु भएको छ। उहाँसँगै मेरो पनि दौडान फेरि मलेसियामा त्यहाँ भएका दिनेश श्रेष्ठ, प्रीतिमान तामाङ र नेत्र अधिकारी, हाम्रो लुलु मनी ट्रान्सपोर्ट भन्ने एकजना भाइ हुनुहुन्छ, नाम हजुर पुरुषोत्तम कार्की भाइ लुलु मनी ट्रान्सपोर्ट छ त्यहाँनिर। र उहाँहरू चार भाइले चारजनाले मलाई धेरै सहयोग गर्नुभएको छ। अहिले पनि उहाँलाई म स्मरण गर्न चाहन्छु। र जति पनि विश्वमा भएका मलाई मानव जातिले र नेपाली भन्छु म, नेपाली दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुहुन्छ भन्दै विश्वमा कसले कुदाएको अरे यसरी गाडी को हिँड्यो अरे भन्दा नेपालबाट अरे, नेपाल अरे भन्ने मात्रै मेरो नाम त्यति चाहना गर्नलाई मैले मेरो एउटा टार्गेट छ। र मेरो नेपाली पोसाक, हामी महिलाका गहना, हाम्रो यो पोसाक भनेको महिलाको गहना हो।
सिर्जना शक्ति सिर्जना शक्ति विश्वमा हुँदैन विफल, सिर्जना शक्ति विश्वमा हुँदैन विफल। छेत्री, घर मेरो सिराहा धनगढीमाई नगरपालिका 11 र हाल अहिले मेरो 17 वर्षदेखिको बुनपा बुढानीलकण्ठ नगरपालिका 11 बसेसराई र काठमाडौँको यात्रा अहिले 30 वर्षमा रनिङ छ। र पेसाले मेरो कुकिङ ब्याकग्राउन्ड 40 वर्ष मैले यस बोस गरेँ। You know yes बोस हात उठाउनुलाई को को कसले कसले चाहिँ अहिले स्टिल now अहिले जागिर खाइरहनु भएको छ होइन? मैले यस बोस गरेँ मैले। र आज डिएक्सनको 2015 जनवरी 1 तारिक, त्योभन्दा 3 महिना अगाडि 2014 अक्टोबर 14 तारिक मलाई 2500 रुपियाँ लिएर मलाई मेरो स्पोन्सर, मेरो अपलाइन, आज उहाँको नाम लिँदा पनि तुर्र आँसु नचुए पनि भित्र आँखा रसाइरहेको छ। किनभने मेरो अपलाइन अहिले मलाई लाग्छ तिल सरलाई थाहा छ, देवेन्द्र सरलाई पनि थाहा छ, धेरै जस्ता पुराना पुराना लिडरलाई थाहा छ। मेरो अपलाइन जमुना खड्का मात्रै नभएर total my up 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 upline सबैको लागि म जोरदार क्ल्याप गर्न चाहन्छु हजुरको साथमा। 2015 जनवरी 1 तारिक before 10 AM few second to few मिनटको मेरो डिसिजन थियो। मेरो माइलो भाइ कृष्ण राव अहिले एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ। उहाँले मलाई टिचिङको सैयामा मलाई बिहानै भर्ती गराउनु भएको थियो। जसरी म्यामले अहिले क्यान्सरको कुराहरू पनि त्यहाँ जोड्नुभयो, त्यसै गरी आज मेरो स्पोन्सर जमुना खड्का हुनुहुन्थेन भनेदेखि सायद मेरो भुँडीमा पनि कतै न कतै पाल पारेको हुन्थ्यो। आज मेरो स्पोन्सर आज नाम लिँदा पनि मेरो आँखाभित्र तुरुरु आँसु नछुए पनि भित्र आँखा रसाउँछ। यो श्रेय मेरो स्पोन्सर जमुना खड्कालाई एउटा हजुरको फेरि पनि एउटा बिग क्ल्यापको साथ उहाँलाई सम्झन चाहन्छु। जुन आज यो हाइट नेपालमा सिस्टम नआउँदै म डिडी भइसकेको हो। बिचमा अलिकति आज 10 वर्ष भयो म एउटा स्पिरिचुअलमा लागेँ होइन, त्यो सुप्रिम गड जसको कृपाले आज हजुर यो हलमा हुनुहुन्छ। म थोरै गीतासँग अलिकति दुई शब्द प्रसङ्ग पनि जोड्न चाहेँ। अझ मासु मासु छोडेको मैले आज 10 वर्ष कम्प्लिट भइसकेको छ। श्रीमद् भगवद् गीताको अध्याय 3 को श्लोक 17 मा भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, आत्मा को कारणले आज यो हलमा धेरै रिलिजन पछि हामीले बनाएको, उसले बनाएको होइन। God is one, only one. त्यो गड is one हामी कोही नहुँदा पनि, सत्ययुग नहुँदा पनि उहाँ हुनुहुन्थ्यो। त्यो आदि हुनुहुन्थ्यो। उहाँकै तत्त्व हजुरको भित्र छ, मेरो भित्र छ। त्यही भएर उहाँलाई हामी जय सत्यनाम पनि भन्छौँ, जय सत्यनाम। आज उनै परमात्मा देवको कारणले गर्दा, उनै परमात्मा देवलाई चिनेपछि मैले कसैको अगाडि गएर, मैले कसैको फोटो अगाडि गएर, कसैको मूर्ति अगाडि गएर मैले लपसार पर्नु पर्दैन, व्रत बस्नु पर्दैन भनेर गीताले भनेको, मैले भनेको होइन भन्दै अलिकति थोरै उनै देवको कारणले गर्दा आज हामी सबै उनैको पुण्य आत्मा हौँ। र एटलिस्ट डाक्टर लिम सोजिङ पनि उनैको त्यो तत्त्वको कारणले गर्दा आज हामीले डाक्टर साहबलाई भेट्न पाएको छौँ र यति राम्रो चिज बनाइदिनु हुने डाक्टर लिम स्योजिनलाई पनि जोरदार क्ल्याप गर्न चाहन्छु। आज सुशीला म्यामले भन्नुभयो म अहिले 55 इयर रनिङ छु भन्नुभयो, म चाहिँ 58 इयर रनिङ छु। आज धेरै भाइ बहिनीहरू देखिरहेको छु, मभन्दा पनि डबल भन्दा पनि कमै कति देखिरहेको छु, बच्चाहरू देखिरहेको छु मैले। आज डाक्टर लिमले बनाइदिनु भएको छ, त्यो कारणले गर्दा यिनै मभन्दा डबल कान्छा भए पनि जोस चाहिँ उहाँको भन्दा कम छैन है, जोस चाहिँ उहाँको भन्दा कम छैन मेरो नारायण राव छेत्रीको। त्यस कारणले because due to only DXN RMP and RGGL, big clap दिनु हजुर। आज मलाई जसरी 57 वर्ष अगाडि मेरो आमाले मलाई भगवती राउतले मलाई जन्म दिनुभएको थियो, त्यस्तै मेरो त्यस्तै साल कति पाल पारेको छैन। त्यो पनि gall bladder, you know gall bladder, पित्त थैली 13.13। म यहाँलाई बिन्ती गर्छु, म त्यसै पनि पेसाले म अब सेफ पनि हो, सेफ पनि भएको कारणले गर्दा मैले सुरु गर्दाखेरि 3400 रुपियाँ हुने गर्थ्यो र आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष 8 महिना, आज मलाई लाग्छ आज 22 तारिक हो, 10 वर्ष 8 महिना 22 दिन अगाडि मैले 3400मा खाएको हो 90+90 RGGL। त्यतिखेर 3400 रुपियाँ पनि चान्चुने पैसा थिएन है। त्यसै पनि कालो टाङ लाउने मान्छे पैसाको पनि दुःख भएन खानालाई। 13.13 mm को त्यो चाहिँ ओन्ली 90 डेज आफ्टर मेरो 12 mm मा मेरो झऱ्यो। त्यसपछि गएर त्यहाँबाट मेरो आजसम्म कहीँ अस्पतालमा पुग्नु परेको छैन, जिरो चाहिँ भएको छैन। म यहाँलाई मैले हम्बल रिक्वेस्ट गर्छु, प्लिज नारायण रावको छेत्रीको त्यो भयो भन्दैमा हजुरहरू त्यस्तो अवस्थामा चाहिँ हजुरहरू चाहिँ कुरेर नबस्नु होला प्लिज। किन म पो सेफ हो त, मसँग पैसा थियो, टन्नै खाएँ मैले, 10-10वटा 20-20वटा खाएँ मैले, हजुरसँग नआउन सक्छ है। त्यसको लागि प्लिज डाक्टरले पनि त्यसै भन्नुहुन्छ कि गल ब्ल्याडरको चाहिँ सकेसम्म जाने ठाउँ नभएकोले गर्दाखेरि विकल्प नै एउटा अपरेसन भनेको छ। तर आज 13 पोइन्टबाट 13.8बाट अस्ति भर्खर एक हप्ता निकालेँ मैले, 13.8 मेरो अझै पनि छ, तर कतै पेन छैन। कति मलाई कहिलेकाहीँ चिन्ता लाग्छ कुरामा हुने भन्ने हिसाबले भन्दाखेरि नारायण सर हजुर त्यस्तो अप्ठ्यारो भने केही चिन्ता छैन, हजुरलाई चाहिँ केही अप्ठ्यारो कतै पेन भइरहेको छ भने त्यो कुरा नै भए पनि हजुर नोक्सान त हुँदैन। नोक्सान कतिखेर हुन्छ? जब हजुरलाई त पेन छ अनि हजुर जाने हो त्यहाँनिर, अनि अपरेसन गर्ने हो। अब त झन् मैले म खान सक्छु अहिले, म आजै जति खर्च नयाँ हुनुहुन्छ भने जति पनि यहाँ लिडर हुनुहुन्छ हजुर त्यस्तो गर्नु भए पनि पहिला बदनाम हुनुहुन्छ स्वयं, त्यस्तो डिएक्सन बदनाम हुन्छ। यो रियालिटी हो। त्यसले गर्दा बुद्धिमान सरको आएको थियो, मैले सर सुन्दै हजुर हेरिरहनु भएको छ मलाई, म हजुरलाई पनि दुई शब्द जोड्न चाहेँ। मैले अझै त शब्द एक्चुअली म इन्डियनको चाहिँ म सेफ हो, इन्डियन किचनमा मैले 40 वर्ष गरेँ, मैले हिन्दीमै सुनाएँ सर, हिन्दीमै सुनाएँ मैले। भनिन्छ जागा तब सबेरा, 22 वर्ष त गयो गयो, छोडिदिनु सर, don't care. अब जाग्नुहोस्। यो फुलेको लाइन त सर कतिखेर पुग्छ भन्नै सक्दिनँ सर, ताली दिनुहोस् न हजुर। त्यसले गर्दाखेरि सर जाग्नुहोस् होइन, हजुर चाहिँ हजुरको डेजिग्नेसन, हजुरको पद बढ्नु भनेको हामीलाई पनि खुसी लाग्छ, because we are one family, हामी एउटा परिवार हो भन्दै समय त अलरेडी गएछ, मलाई त्यही पनि मौका मिलेको छ। यो मौका मिलेको क्रममा म अलिकति केही टपिकमा जोड्न चाहेँ, यहाँहरूलाई केही टपिक जोड्न चाहेँ मैले। धेरै समय लिन्न म, केही टपिक चाहिँ म भन्नै मन लागेको छ, यो मौका मिलेको छ। आज डिएक्सन किन गर्ने? Why DXN? हजुर क्लियर छ। म 22 वर्ष 25 वर्ष मैले कन्टिन्यू मैले कालो टाक लाएर मैले रेडिसन जस्तो म सेभ गरेको मान्छे हो। म जुन दिनबाट म डायमन्ड, त्यो दिनबाट म टाइम फ्रिडम भइहालेँ है। मेहनत एक बार, आम्दानी बार बार, त्यो पाएको छु मैले। त्यही क्रममा डिएक्सन किन गर्ने? Topic number 1, topic number 1 हेल्दीको लागि। अझ 23 सालले म 58 रनिङ छु अहिले। अब आउने पुसमा 58 पुरा भएर 59 लाग्छु, तर जोस भर्खरको 30 वर्षको बच्चाभन्दा चाहिँ कम छैन फेरि। त्यसले नम्बर 2, जो म राइट लागिरहेको, यो ममा मलाई लागिरहेको छ मैले राइट लागु हुन्छ भने हजुरहरूलाई पनि लागु हुन्छ है। नम्बर 2, वेल्दी लाइफको लागि हेल्दी पनि पाइयो, हेल्थ पनि पाइयो, वेल्थ पनि पाइयो। You know wealth vitamin M, vitamin M भनेको मनी पनि पाइयो। अनि यो अनुहारलाई कसैले मुसुक हाँस भन्नुपर्छ र? अनुहारमा त्यसै चार्मिङ आइहाल्ने, मुख मात्रै होइन छाला पनि चार्मिङ, छाला पनि हाँस्ने भयो। नारायण राव छेत्रीको छाला हाँसिरहेको छ नि, हेर्नुहोस् त। त्यसले गर्दाखेरि नम्बर 4 भनेदेखि नम्बर 4मा ह्याप्पिनेस, नम्बर 4 टाइम फ्रिडम। जुन दिन हजुर Rita Gita Sita Ram Shyam 6 people कोशिश करने वालों की हार न होती। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों से सौ बार फिसलती है। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों से सौ बार फिसलती है। मेहनत उसकी बेकार हर बार नहीं होती, कोसिस करने वालों की हार नहीं होती। ताली कृष्ण। जब तक न सफल हो नींद, जब तक न सफल हो नींद चैन की त्यागो तुम, संघर्षों का मैदान छोड़ मत भागो तुम, कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की हार नहीं होती, कोसिस करने वालों की हार नहीं होती। भन्दै आशिष सर मेरो पुरानो भाइ साथी, हामी सँगै टिओटी लिएको थियो, सरले रिमाइन्ड गरिसकेको छ। भन्दै यो मैले माइक्रोफोन सरलाई नै हस्तान्तरण गरेँ। हस् हस्, धन्यवाद।
ग्रिन भनेको हाम्रो ग्रोथ र ब्लू भनेको हाम्रो डेभलपमेन्ट। यो तिनवटा सबै मिलाएर हाम्रो यो लोगो हामीले त्यही एकर्डिङ बनाएको हो। र प्लस र हजुर म्यामले अस्ति भर्खरै भन्नुभएको थियो कि हाम्रो कम्पिटिटर मार्केटमा धेरै छन्, उहाँ र हाम्रो बिचमा के फरक हो त? अब जस्तो हाम्रो नेपालमा आफ्नै फ्याक्ट्री छ, कम्पेयरमा अरूको फ्याक्ट्री सायद छैन नेपालमा कसैको। हाम्रो फ्याक्ट्रीमा 28 कट्ठामा 30 करोडको लगानीमा भैरवामा हाम्रो डिएक्सनको फ्याक्ट्री छ र प्लस त्यहाँ हाम्रो ब्ल्याक कफी प्रोडक्सन हुँदैछ र रिसेन्टली हामीले 6वटा प्रोडक्टको लाइसेन्स लियौँ र त्यो पनि प्रोडक्सनमा छ। र इन फ्युचर यो कन्टिन्यू गर्दै राइस ब्रान्ड ओइल यो पनि हामी लास्ट अफ डिसेम्बर या ज्यानसम्म त्यो पनि प्रोडक्सन गर्छौँ। र एउटा अझै फ्याक्ट्री प्लान्ट भैरवामा हामी त्यहाँ टुथपेस्ट र सोपको लागि बनाउँदैछौँ, बनाउने योजना गरेछौँ हामीले। र तपाईँहरूलाई जानकारी होला कि 15 नोभेम्बर रिकग्नाइजेसन नाइट हाम्रो काठमाडौँमा प्रज्ञा प्रतिष्ठान भवनमा हुन गइरहेको छ।
अब तपाईँहरूले कति कतिजनाले फर्म भर्नुभएको छ कि छैन भनेर, यो अनलाइन सिस्टम हो। सिट लिमिटेड 1500, 1500 जनाको मात्र छ र टोटल अहिलेसम्म 742 जनाले भरिसक्नुभएको छ। र तपाईँहरूले पनि भर्नु भएको छैन भने आफ्नो लिडरलाई भनेर त्यो गुगल फर्म भर्नु र आफ्नो सिट सुरक्षित गर्नु प्रोग्रामको लागि। ल, यति भन्दै म हजुरको माझबाट धन्यवाद भन्छु। नमस्कार।
धन्यवाद आदरणीय प्रहलाद झाज्यूलाई, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। र उहाँहरूको टाइम समयको अभावले गर्दा उहाँहरू जाने कुरा गर्नुभएको छ। म उहाँहरूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि नारायण राव सर र प्रहलाद झा सरलाई फेरि पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभापति प्रीतिमान तामाङ सरलाई स्टेजमा आइ उहाँहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद नारायण राव छेत्री सर र प्रहलाद झा सरलाई। पक्कै पनि आगामी दिनहरूमा पनि नुवाकोटमा डिएक्सनको माहौल तताउनलाई फेरि पनि हजुरहरू आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हाम्रो नुवा।
प्रजातिको टप रेड मसरुमलाई टिस्यु कल्चरबाट चाहिँ टिस्यु कल्चर प्रविधिबाट तयार गरेको हुन्छ। अब तपाईँहरूले यसको बारेमा बुझायो भने अलिकति टाइम लाग्छ होला, पछाडिबाट अलि हल्ला होइन, तपाईँहरू डिएक्सन प्रोडक्ट खाने मान्छेले डिएक्सनको बारेमा सुन्नुपर्छ क्या है। हेलो, फेराएको फिल्टरहरूबाट हटाएर जम्मा 1 केजी माइक्रो पाउडर भन्छ कि यो 20 केजी ठुलो त्यो मसरुमबाट जम्मा चाहिँ त्यसलाई फिल्टर गरेर 1 केजी मात्र बन्छ। यसको विशेषता राज नै त्यही हो। हेर्नुहोस्, नेक्स्ट गर्नुहोस् त। यसको राज त्यही नै हो, धेरैवटा भन्दा कुनै पनि कृत्रिम, कुनै पनि केमिकलहरू मिसिएको हुँदैन यसमा है। यो कुनै पनि तपाईँको चाहिँ बाहिरको जुन यो तपाईँको जुन मेटलहरू, बाहिरको जुन केमिकलहरू, बाहिरको जुन विषादीहरू मिसिएको हुँदैन। नेक्स्ट गर्नुहोस् त। यो चाहिँ तपाईँको चाहिँ ड्राई मेथडबाट सुकाएको हुन्छ, फेरि आफ्नै आफ्नै फार्ममा चाहिँ ड्राई मेथडबाट सुकाएको हुन्छ। नेक्स्ट गर्नुहोस् सर, म छिटो सकाउँछु। तपाईँहरूले हेर्नु है त, यो यसको विशेषता के हो भन्ने कुरा अहिले तपाईँले चारवटा निकाल्दा हुन्छ। तपाईँले ग्रोइङ अफ तपाईँको चाहिँ 1 विकमा यो चाहिँ ग्रोइङ हो, सुरुवाती गर्ने एक हप्ताको चिया हो यो है। त्यसपछि 2 मन्थको चिया हो यो, तपाईँहरूले यसरी बताउँदा बुझिन्छ। 1 मन्थको चिया हो यो, 3 मन्थको चिया हो यो। चाहिँ 3 महिनामा बन्ने चिया भनेको यहाँ दुई प्रकारका छ, एउटा आरजी है, यो प्रडक्ट हो 3 महिना बनाउने बन्ने चिया, यो जिएम, यो 30 डेमा बन्ने प्रडक्ट हो यो। नेक्स्ट गर्नु सर। त्यसपछि यो डिएक्सन कम्पनीले पाएको एवार्डहरू हो यो है। यो कम्पनीले पाउने एवार्डहरू तपाईँले अलिक सल्लाह दिँदा पनि हुन्छ। 2009मा पाएको आइएसओ हो यो, गुणस्तरीयको लागि पाएको हो, यो मलेसियन सरकारले दिएको होइन, वर्ल्ड अर्गनाइजेसनले दिएको हो यो। त्यसपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। आइएसओ 14001 छ यो है, यो वातावरणको लागि पाएको हो यो। कम्पनीको प्रोफाइलको बारेमा खासै मान्छे भनिदिनुहुन्न। त्यसपछि तपाईँको चाहिँ आइएसओ उत्कृष्ट प्रयोगशाला गुणस्तरीय स्थापना तपाईँको 2009मा पाएको थियो यो। नेक्स्ट गर्दा हुन्छ तपाईँले। यो जिएम, यो गुड म्यानुफ्याक्चरिङ हो, यो तपाईँको चाहिँ उत्कृष्ट उत्पादनको लागि पाएको यो।